उपसभामुख इन्दिरा रानाले संसदीय मामलासँग असम्बन्धित 5 व्यक्तिलाई भिसा अन्तर्वार्ताका लागि सहजीकरण गर्न भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्र मानव तस्करीको आरोपमा मुछिन पुगेको छ। संसदीय मामलाभन्दा बाहिरका व्यक्ति र उनको सचिवालयमा समेत नरहेका व्यक्तिलाई यसरी सिफारिस गर्दै उपसभामुखको लेटर हेडको दुरुपयोग गरेपछि संसदमा स्वाभाविक प्रश्न उठेको छ। यसमा नेपाली कंग्रेसले छानबिनको माग गर्दै उपसभामुखमाथि मानव तस्करीको गम्भीर आरोप समेत लगाएको छ।
एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ, त्यहाँ पठाउने, त्यहाँको उपसचिवले टिप्पणी उठाउने, सहसचिवले सदर गर्ने, त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय। तर यो पत्र कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
कंग्रेसले जस्तो नेकपा एमाले पनि उपसभामुखले देखाएको व्यवहारपछि यस्तो उपसभामुख नचाहेको बताएको छ।
लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ? यो कुरा चाहियो। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन, जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर, पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने, उहाँलाई करुणा जाग्यो।
कंग्रेस एमाले यस्तो आरोप लगाउँदै गर्दा माओवादी केन्द्र र रासोपाले प्रतिवाद गरेका छन्। माओवादी केन्द्रले संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएपछि यस्तो बखेडा झिकिएको त होइन भन्दै शङ्का व्यक्त गरेको छ भने रासोपाले महिलामाथि दमन गर्न खोजेको दावी गरेको छ।
संवैधानिक परिषदमा तपाईहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
तपाईहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
उपसभामुख राणा विरुद्ध संसदमै घोचपेच र दाउपेच सुरु भएपछि रासोपा प्रतिरक्षामा उत्रिएको छ। तर राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र कुनै पनि हिसाबले सही र न्यायोचित देखिने अवस्था भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।